महेन्द्रनगरमा मृत फेला परेका नेपाली कांग्रेस भीमदत्त नगर सभापति अच्युत कलौनीको शव पोस्टमार्टमको लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। तर महाकाली प्रादेशिक अस्पतालमा विज्ञ टोली नहुँदा मृत्युको कारण भने खुल्न सकेको छैन। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी उमेश जोशीले मृतकको शव परीक्षणको लागि भेरी अस्पतालमा नेपालगञ्जबाट फोरेन्सिक मेडिसिनको विज्ञ टोली मगाइएको जानकारी दिए। शनिबार साँझसम्म विज्ञ टोली महेन्द्रनगर आइपुग्ने जनाइएको छ। डिएसपी जोशीका अनुसार कलौनीको मृत्युको कारण भने खुल्न सकेको छैन। आज बिहान भीमदत्त नगरपालिका 18 वडा कार्यालयभन्दा 100 मिटर दक्षिणतर्फ सडक छेउमा घोप्टो परेको अवस्थामा कलौनीको शव फेला परेको थियो। उनको शरीरमा देखिने गरी कहीँ कतै घाउ चोटपटक नरहेको डिएसपी जोशीले बताए। घोप्टो परेको अवस्थामा उनको शव फेला परेकाले नाक थेप्चिएको प्रहरीले जनाएको छ। शनिबार विज्ञ टोली आएपछि आइतबार शव पोस्टमार्टम गरिने जनाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलमा तालिम प्राप्त कुकुर खटाएर विभिन्न कोणबाट घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको जनाइएको छ।